यो बुद्धि विवेकले मेरो
भेट भएको थिएँ।
मैले हलेसीमा हाम्रो सचिव माथि लोकप्रसादलाई हो, के अरे हाम्रो साकेला गाउँपालिकाको होइन।
भ्याएको हो, नभए धौ चासो नदिने दाजुभाइहरूले बार बार भनिरहेको छु।
अब हाम्रो दाजुभाइको संस्था केन्द्रीय कार्यालय साकेला गाउँपालिका वडा नम्बर 4 उसमा छ, मानेभन्ज्याङमा छ
ए ओखलढुङ्गा।
होइन, यहाँ रतनछा छेउमा नि।
ए रतनपति।
र साकेला गाउँपालिका भने त रतनछा हो नि त।
ए।
अनि चाहिँ त्यहाँबाट पठाएको थियो तपाईँलाई एकपटक। अनि तपाईँहरू किनभने हाम्रो दाजुभाइको कुनै पनि कार्यक्रममा आजसम्म सहभागी नभने कुनै परिचय नै भएको।
नभएर नभएर अब उहाँहरूले भन्नुभएको, उहाँहरूले भेट गर्नु भन्नुभएको होइन,
यो सक्रिय गराउने म हो, हेम नै हो, बुद्धि विवेक मैले खेलाएको हो।
अनि हाम्रो
भनेको।
त्यहाँ जानु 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 म चाहिँ तपाईँ नआइकन मलाई चाहिँ त्यहाँ
अब हजुरहरूले मलाई चाहिँ अब के हजुरले के
अँ
अप्ठ्यारो लाग्यो बोल्नु
कोक्पा भन्नुभयो
हजुर।
कि।
होइन दादै, कोक्पा पर्नुभयो।
अब कोक्पा उहाँ हामी दाजुभाइ भएर तपाईँ कोक्पा।
किनभने म कान्छा हाँगाको, तपाईँहरू जेठा हाँगाको, जेठा हाँगाको भने चाहिँ अब कान्छा हाँगाकोले साइनोमा दिँदो रहेछ होइन, किनभने जेठाको त छोरा छोरी नाति हुने, कान्छाको त भर्खर हुन्छ होइन।
हजुर। जेठा हाँगा पऱ्यो त्यसो सानो सानो दिँदै जान्छ।
म चाहिँ अब तपाईँहरू होइन आसमोली सुवाको तपाईँहरू हाँगा हुनुभयो, म चाहिँ कान्छा देशमूली सुवाको।
अनि त्यसो र आसमानीको।
हाम्रो खस बसबसीमा किवा भन्छ, पहाडमा रतन चाहिँ किवा पर्छ।
ए
हाम्रो देशमुली हाम्रो पुर्खा चाहिँ किवामा बस्नु भएको रहेछ, आसमुली पारुङमा, अनि त्यसरी अनि साईमुली सौरेमा।
पारुङमा भने।
तपाईँको त्यहाँनिर पारुङ भन्ने त्यो माने भन्ज्याङदेखि तलतिर साफसुखलदेखि यता दक्षिणतिर होइन, त्यो रतनछा र पारुङ एउटा खोला वारिपारि छ। अनि त्यसपछि माथि अनि आसमुलीहरू अनि त्यो भन्ज्याङ भन्ने छ होइन।
अनि तपाईँहरू कुनको अरे?
हामी चाहिँ म चाहिँ देशमुली सुवाको कान्छो हाँगा
हाम्रो पनि त्यही रतनछाबाट गएको अरे हौ।
रतनछाबाट। अब हाम्रो पुर्खाहरू चाहिँ त्यही रतनछा कार्तिके पारुङबाट छुटपुट भएर निस्किएको। हाम्रो त मेरो पुर्खा पनि त उता रतनछा पारुङतिरबाट माथि किवामा निस्किएको।
खोइ त्यसो भने
बाबाई, ए बाबाई,
त्यसपछि अब पारुङबाट
अब।
लिँदैन।
बाह्रामा पनि गएको छ, हाम्रो किवाबाट पनि बाह्रातिर पनि गएको छ।
त्यसो भए हामी आसमालीको पऱ्यौँ हो।
त्यो हेपाला यहाँ हेपाला हेपाला हेर्दैन।
होइन, त्यही त मैले भनेको आसमुली हाँगाहरू भन्नु। हजुर, आसमुली हाँगा नै मैले अब तपाईँहरूलाई के गर्दैछु, अब तपाईँले चाहिँ मैले त्यही कारण भनेको आसमुली हाँगासम्म पुऱ्याउनु भयो भने सकियो। म अहिले देखाउँछु हाम्रो हो साईमुली र देशमुली।